नमस्ते सबै विद्यार्थी भाइ बहिनीहरू। आज हामी विज्ञान विषयको यो सरल यन्त्र भन्ने विषयवस्तु अन्तर्गत रहेर पढ्नुपर्ने विषयवस्तुहरू यस्तो बनाएका छौँ। आज सरल यन्त्रको परिचयको बारेमा अध्ययन गर्छौँ। त्यस्तै सरल यन्त्रको कामहरू के के रहेछ भन्ने बारेमा पनि जानकारी लिन्छौँ। त्यस्तै सरल यन्त्रको उपयोगिताहरू के के रहेछ भन्ने पनि बुझ्छौँ र त्यसपछि अन्त्यमा चाहिँ गृह कार्य लिएर हामी घरमा गृह कार्य गर्छौँ। यसका लागि सबैभन्दा पहिले हामी सरल यन्त्रको परिचय के रहेछ भन्नेतिर लागौँ। हुन त अब हेर्दाखेरि यो यन्त्र भने जस्तो लाग्छ हामीलाई। सरल यन्त्र भन्नाले चाहिँ हामीले धेरै नयाँ नौलो कुरो केही नभएर हाम्रै दैनिक जीवनमा, हाम्रै भान्सामा अथवा खेतबारीमा प्रयोग गरिने जुन औजारहरू छन् त्यही औजारहरूलाई नै हामी सरल यन्त्रको रूपमा लिन सक्छौँ, जसको परिचय हामीले यसरी लिन सक्छौँ। हाम्रो दैनिक कामलाई सजिलो र छिटो गर्न मद्दत गर्ने जुन उपकरणहरू छन् ती उपकरणहरूलाई नै सरल यन्त्र भन्न सकिन्छ भनेर बुझ्न सकिन्छ। यसले चाहिँ हामीलाई काम छिटो गर्न अनि सजिलोसँग गर्न मद्दत गर्छ। हुन त अर्को एउटा पनि कुरा छ यसमा, दिशा परिवर्तन गरेर बलको प्रयोग गर्न भन्न पनि सकिन्छ। यसरी हामीले दिनदिनै प्रयोग गर्ने विभिन्न खाले सामानहरू जस्तो कि अब डाडु होला, पन्यु होला, कुचो होला, चम्चा होला, यस्ता कुराहरूलाई नै हामी खासमा चाहिँ सरल यन्त्र भन्न सक्छौँ। हेर्दाखेरि यो यन्त्र जस्तो देखिँदैन, तर यसले हामीलाई चाहिँ यन्त्रको जति नै काम गर्न चाहिँ एकदमै सहयोग गर्छ। त्यसैले यसलाई सरल यन्त्र भनेको। यन्त्र नभए पनि, हेर्दा यन्त्र जस्तो नदेखिए पनि, तर काम चाहिँ यसले यन्त्रको जस्तै गरिदिन्छ। जस्तो कि हामीलाई घर बढार्नु पर्यो, घर सफा गर्नु पर्यो भने हातले हामीले फोहोर टिपेर सक्दैनौँ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। र हामी एउटा सानो कुचो लिएर चाहिँ नि सफा गर्ने हो भने घर एकदमै सजिलोसँग र सफासँग चाहिँ बढार्न सकिन्छ। त्यसैले त्यो एउटा कुचो पनि सरल यन्त्र जस्तै हो। जस्तो कि यहाँ उदाहरणको लागि मैले दुई चारवटा तिमीहरूको बुकबाटै यो सामग्रीहरू लिइदिएको छु, जसमा चाहिँ एउटा धातु काट्ने कैँची भन्ने छ। यसले चाहिँ यो फलामको टुक्रालाई सजिलैसँग काट्न सक्छ, जबकि अब हामीले यतिकै यो यन्त्र प्रयोग नगर्ने हो भने काट्नलाई चाहिँ गाह्रो हुन्छ अथवा यो फलामको टुक्रा बनाउनलाई निकै गाह्रो हुन्छ। त्यस्तै अर्को छ यो गल। गलले चाहिँ अब ठुला ठुला ढुङ्गाहरूलाई सजिलैसँग पल्टाउन सक्छ, जसलाई अब 5 जना 6 जना मान्छेहरूले पल्टाउनु पर्ने ढुङ्गा हो, त्यस्तो ढुङ्गा चाहिँ सजिलैसँग एउटै मान्छेले यो गलको सहायता लियो भने पल्टाउन सक्छ। अब यो हेर्दाखेरि यन्त्र जस्तो पनि छैन, तर हामीलाई काम गर्न चाहिँ एकदमै सहयोग गर्यो। त्यस्तै अर्को चाहिँ यहाँनिर एउटा घिर्नी। यो घिर्नीले चाहिँ अब पानी तान्नको लागि भनौँ न, इनारभित्रको पानीलाई सजिलैसँग माथि ल्याउनलाई मद्दत गर्छ। यो भएन भने हामीले चाहिँ निकै धेरै बल खर्चिनुपर्छ। त्यसैले यो चाहिँ छिट्टो काम गर्नको लागि घिर्नीको प्रयोग गर्न सकिन्छ। भने त्यस्तै अर्को छ बन्चरो। यो बन्चरो ले पनि दाउरा चिर्नको लागि अथवा विभिन्न रुखहरू काट्नको लागि चाहिँ निकै मद्दत गर्छ। जुन कुरालाई अब हामीले भाँचेर अथवा चिमोटेर अथवा त्यसलाई चाहिँ ढलाउन खोजेर निकै गाह्रो हुन्छ, तर त्यही कुरालाई यो बन्चरोले काट्नु पर्यो भने चाहिँ एकदमै सजिलो हुन्छ। त्यस्तै अर्को छ एक पाङ्ग्रे ठेलागाडा भन्ने। यो ठेलागाडा पनि हाम्रो एउटा सरल यन्त्र अन्तर्गत नै पर्छ। हुन त यो हेर्दाखेरि यन्त्र जस्तो देखिन्छ, तर पनि यसलाई चाहिँ हामीले विभिन्न प्रकारको तेलहरू खुवाउनु पर्दैन अथवा भने यसलाई चाहिँ इन्धनको प्रयोग गर्न पर्दैन। बिना इन्धन नै हामीले चाहिँ यो ठेलागाडालाई चलाउन सक्छौँ हाम्रै मसल्सको बलले अथवा भनौँ हाम्रो चाहिँ हातको पाखुराको बलले यसलाई सजिलैसँग चलाउन सकिन्छ। त्यसैले यो एक पाङ्ग्रे ठेलागाडालाई पनि हामी एउटा सरल यन्त्रको रूपमा चाहिँ लिन सक्छौँ। यस्ता प्रकारका औजारहरू, अब यो बाहेकका अन्य औजारहरू पनि हुन्छन्, जसमा अब यो काट्ने कुराहरूमा बन्चरो होला होइन, खुकुरीहरू होलान्, अनि त्यस्तै गरी अब हँसियाहरू पनि होला। त्यस्तै यति मात्र नभएर अब सियोहरू हुन सक्ला होइन। त्यस्तै अर्को चाहिँ यो के अरे हातले लुगा सिउने कल, जसलाई हामी हाते कल भन्छौँ, त्यस्तो हाते कलहरू पनि होला। एउटा सामान्य लट्ठी पनि हुनसक्ला, वा चाहिँ चम्चा होला, वा चाहिँ डाडु पन्युहरू होला। यिनीहरू पनि सरल यन्त्रका केही उदाहरणहरू नै हुन्। अब सरल यन्त्रहरूमा चाहिँ हामीले के के देख्छौँ त भन्दा यहाँ अर्को थपमा चाहिँ मैले यहाँ किला भन्ने एउटा ल्याइदिएको छ है। यो किला पनि एउटा सरल यन्त्र अन्तर्गत नै पर्छ। त्यस्तै अर्को छ यो ज्याकपेच। यसले चाहिँ ठुला ठुला मोटरहरूलाई सजिलैसँग उचाल्नलाई, लिफ्टिङ गर्न सजिलो बनाउँछ। त्यस्तै अर्को छ भर्याङ। भर्याङबाट हामी चाहिँ विभिन्न तला तला चाहिँ सजिलोसँग चढ्न सक्छौँ। यदि भर्याङ नहुने हो भने हामी माथि कसरी जान्थ्यौँ होला है। त्यसैले यो भर्याङलाई पनि हामी एउटा सरल यन्त्रकै रूपमा लिन्छौँ। यो हेर्दा यन्त्र जस्तो देखिँदैन, तर पनि यसले चाहिँ हामीलाई काम गर्न चाहिँ एकदमै सहयोग गर्छ। त्यस्तै अर्को चाहिँ तराजु। तराजु पनि एक प्रकारको सरल यन्त्र अन्तर्गत नै पर्छ, जसले सामान जोख्नलाई सहयोग गर्छ। त्यस्तै अघि भनिसकियो यो घिर्नीको बारेमा। घिर्नीले चाहिँ यत्र ठुला ठुला लोड, अब खालि बाल्टिनले पानी भर्नलाई मात्रै सहयोग नगरेर यसले ठुलो ठुलो भारीलाई उचाल्नलाई पनि सहयोग गर्छ। त्यस्तै अर्को छ साइकल। यो साइकल पनि यहाँ तेल नखाने, हुन त यो हेर्दाखेरि यो पनि यन्त्र जस्तो देखिन्छ, तर यसले पनि तेल खाँदैन। मोटरसाइकलले तेल खान्छ होइन, पेट्रोल खान्छ, तर यसले चाहिँ खाँदैन र हामीलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग छिट्टो समयमा पुर्याइदिन्छ। त्यसैले यस्तो छिटो समयमा काम गर्नलाई सहयोग गर्ने जुन सामग्रीहरू हुन् ती सामग्रीहरूलाई नै हामी सरल यन्त्र भन्न सक्छौँ। अघि बन्चरो भन्ने कुरा थियो, यो बन्चरो जस्तै एउटा काठको फला यो टुक्रा हो, जसको चाहिँ बन्चरो जस्तो एकातिर चाहिँ पातलो र अर्कोतिर मोटो बनाइएको हुन्छ। र यसलाई चाहिँ हामीले सानो काठलाई, यो काठको मुढालाई चाहिँ सानो चिरा पारेर त्यहाँभित्र यसलाई चाहिँ खाँद्ने हो भने यो काठ चाहिँ सजिलैसँग दुई फ्याकमा चिरिन्छ। तर यसलाई अब कोट्याएर बस्ने हो भने चाहिँ एक वर्षमा पनि हामीले यसलाई दुई फ्याक बनाउन सक्दैनौँ होइन। त्यसैले हेर्दाखेरि यो यन्त्र जस्तो देखिँदैन, तर पनि यसले चाहिँ यन्त्रको काम गर्छ। अथवा मेसिनमा लगेर चिर्नुपर्ने कुरा यो सानो एउटा काठको फल्याकले गर्दा हामीले यसमा ठोक्ने हो भने यो सजिलैसँग चिरिएर दुई टुक्रा हुन्छ। यस्ता यन्त्रहरूलाई नै हामी सरल यन्त्र भन्न सक्छौँ। अब अन्य सरल यन्त्रहरू पनि यहाँनिर यो बनावटको आधारमा बनाइदिएको राख्दैछु मैले। यो अघि भने जस्तै बन्चरो जस्तै हो यो, यसलाई हामी फेसो भन्छौँ। र यो फेसोको चाहिँ दुईतिर बल प्रयोग भएको हुन्छ, यहाँ बल लाग्छ, हामीले चाहिँ प्रयोग गर्ने एकतिर हो। इनपुट फोर्स भनेको हामीले यहाँ बल लगाउने हो, अघि यहाँ घनले हाने भने जस्तै यहाँ घनले हान्ने हो, तर अनि त्यसको बल चाहिँ यता र यता दुईतिर बाँडिएर लाग्छ, जसले गर्दा यस्तो चिरिने ठाउँ चाहिँ यो बिस्तारै अब यो क्षेत्रफलले ढाक्दै जान्छ, जसको कारणले यो चाहिँ फैलिँदै जान्छ। यसरी कामलाई यसले सजिलो बनाउँछ। त्यस्तै अर्को चाहिँ घिर्नी। घिर्नीमा चाहिँ हामी एकातिर बल लगाउँछौँ अनि अर्कोतिर तौललाई राख्छौँ र बल चाहिँ हामी जमिनतिर तान्छौँ र अनि यो सामान चाहिँ माथितिर उचालिन्छ। यसरी बलको दिशा परिवर्तन गरेर काम गर्नलाई चाहिँ हामी यो घिर्नी भन्ने सरल यन्त्र प्रयोग गर्छौँ। यो तल तान्छौँ र यो चाहिँ माथितिर जान्छ। तर प्रायः जसो हामी सामान चाहिँ माथि लानु पर्दा माथितिर तान्नुपर्ने हुन्छ, तर घिर्नीको सहायताले बललाई चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ, दिशालाई, बलको दिशालाई। त्यस्तै अर्को छ यो ठुलो पाङ्रा र यो सानो पाङ्रा, अथवा यसलाई पाङ्रा र बिँड भन्ने पनि गरिन्छ। यो पाङ्रा र बिँडले पनि काम चाहिँ एकदमै सजिलो बनाउँछ। जस्तो कि लट्टाइले धागो बेर्नलाई हामीलाई सजिलो हुन्छ, तर हातले मात्रै बेर्नु पर्यो भने धागो बेर्नलाई चाहिँ गाह्रो हुन्छ। यस्तै अर्को छ यस्तो यो छड्के सतह भन्छ यसलाई, इन्क्लाइन प्लेन। यो छड्के पारेर एउटा काठको फल्याक राख्यो भने हामीले अग्लो अग्लो ठाउँमा जानलाई सजिलो हुने गर्छ, अथवा भारी बोकेर अग्लो ठाउँमा जान पनि सहयोग पुग्छ। अघि भनेको भर्याङ पनि एउटा यो छड्के सतह अथवा इन्क्लाइन प्लेन अन्तर्गत नै पर्छ। त्यस्तै अर्को छ यहाँनिर यो एकातिर तौल छ, अर्कोतिर बल प्रयोग गरिएको छ, अनि अर्कोतिर चाहिँ आड लिने वस्तु फलक्रम राखिएको छ। हो यस्तोलाई पनि हामी यो अघि तराजु भनेको थियो नि, यो तराजु जस्तै एउटा सरल यन्त्र हो र गल जस्तै सरल यन्त्र हो। गलले जसरी यो ठुलो भारीलाई चाहिँ एउटा सानो मान्छेले उचालिदिएको त्यो गलको सहायताले, हो यस्तो प्रकारको यन्त्र हो। यसलाई हामी उत्तोलक भनेर भन्छौँ। भने अर्को एउटा चाहिँ यहाँ यस्तो यो घाट काटिएको यन्त्र, किला भनौँ न अझ होइन, किलामा चाहिँ यहाँ घाट काटिएको छ, गुना काटिएको छ। यो गुना काटिएकोले गर्दाखेरि काठमा चाहिँ सजिलैसँग यसलाई घुमाउँदै घुमाउँदै छिराउन सकिन्छ र यसले चाहिँ काठलाई एकदमै बलियोसँग जोडेर राख्न सक्छ। यस्तो प्रकारको यन्त्रलाई नै हामी सरल यन्त्र भन्न सक्छौँ। अब सरल यन्त्रको कामहरू के के रहेछ भन्यो भने अब यसलाई हामीले जुनसुकै धेरै ढङ्गबाट हामीले लेख्न सक्छौँ, तर त्यसमध्येको यसको चाहिँ मुख्य प्रमुखतया जम्मा तिनवटा कामहरू छ। एउटा काम हो सरल यन्त्रको काम भने नाम पो आएको छैन। सरल यन्त्रका नामहरू रहेछ यहाँनिर है, पहिला नामहरू हेरौँ। नाममा चाहिँ अब यो बन्चरो भन्ने एउटा भयो, अर्को घिर्नी भन्ने भयो, अर्को किला भयो, यो हामीले चित्रबाट हेरिसकेका छौँ। अर्को नैनीलाई पनि हामी यो सरल यन्त्र अन्तर्गत लिन्छौँ। र यसको कामहरू के के हो भन्नुपर्दाखेरि अब बन्चरोको काम भनेको तिमीहरूले अहिले भर्खरै देखिसक्यौ, दाउरा चिर्ने काम होइन। अनि त्यस्तै गरी घिर्नीको काम भनेको चाहिँ पानी तान्ने काम अथवा तलको सामानलाई माथि लैजाने काम हो भने किलाको काम चाहिँ काठलाई जोड्ने काम गर्छ यसले। अनि नैनी अथवा नेल कटरले चाहिँ नङलाई सजिलोसँग काट्नलाई मिलाई मिलाइकन हैन सरल तरिकाबाट काट्न मद्दत गर्छ। यसरी सरल यन्त्रको कामहरूमा चाहिँ यिनीहरूको नाम अनुसार यिनीहरूले के के काम गर्छ भन्ने कुरा तिमीहरूको बुकमा पनि दिएको छ र मैले पनि यहाँनिर जानकारी गराएँ। बन्चरोले के काम गर्छ? यो बन्चरो भनेको एउटा सरल यन्त्र भयो, यसको नाम भयो भने अर्को चाहिँ यसले काम गर्ने के त भन्दा दाउरा चिर्ने काम। त्यस्तै घिर्नीले के काम गर्छ त भन्यो भने पानी तान्ने काम। त्यस्तै किलाले के काम गर्छ भने काठ जोड्ने काम। अनि नैनीले के काम गर्छ भन्यो भने नङ काट्ने काम। यसरी यस्ता सरल यन्त्रहरूको नाम तिमीहरूले अरू पनि थप्न सक्छौ र त्यसै अनुसारको यहाँ कामहरू पनि तिमीहरूको घरमा के के गर्ने गरेका छौ त्यही आधारमा लेख्न पनि सक्छौ। अब सरल यन्त्रको उपयोगिता चाहिँ के के हो त भन्दाखेरि यसको जम्मा तिनवटा उपयोगिता छ। मैले अघि भनेको थिएँ नि तिनवटा कामहरू हो, यो कामहरू नै उपयोगिता हो। खासमा हामीले के कामको लागि उपयोग गर्छौँ त्यो नै त्यसको उपयोगिता हो। इम्पोर्टेन्स अफ सिम्पल मेसिनमा एउटा चाहिँ यसले कामलाई चाहिँ सजिलो बनाउँछ। मैले अघि नै भनिसकेँ, हामीलाई चाहिँ दाउरा चिर्नु पर्दाखेरि बन्चरोको सहायता अथवा त्यो फेसोको सहायता लिने हो भने एकदमै सजिलो हुन्छ। तर त्यो भएन भने चाहिँ अब हामीले दिनैभरि पनि त्यो भाँचेर अथवा चिमोटेर अथवा छुट्याउन खोजेर त्यो चाहिँ टुक्रिँदैन। तर एउटा बन्चरोको सहायता भयो भने एकदमै सजिलो हुन्छ। त्यस्तै अब घाँस काट्नु पर्यो, एउटा हँसिया भयो भने हामीलाई एकदमै सजिलो हुन्छ। अब त्यसलाई चुँडेर बस्ने हो भने घाँस चुँड्दा चुँड्दा हाम्रो हातै चुँडिन्छ होला होइन, तर घाँस चाहिँ भने जति काट्न सकिँदैन। तर सानो एउटा हँसिया लिइदिने हो भने त्यो हँसियाले चाहिँ सजिलोसँग तिमीहरूको काम अथवा घाँस काट्ने काम चाहिँ सजिलो बनाइदिन्छ। त्यसैले यसको एउटा अथवा सरल यन्त्रलाई हामीले किन प्रयोग गर्छौँ त भन्यो भने के कामका लागि भन्यो भने यो कामलाई सजिलो बनाउन भन्न सकिन्छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि कामको के अरे बलको दिशा परिवर्तन गरेर काम गर्न सहयोग गर्छ। जुन कुरा मैले अघि पनि भने, यो घिर्नीको प्रयोग गरेर काम गर्दाखेरि चाहिँ हामीलाई काम गर्न अत्यन्तै सजिलो भएको थियो अथवा हुन्छ। किन भन्दाखेरि हामीलाई सामान माथि लानु पर्दाखेरि माथितिर तान्नलाई हामीलाई गाह्रो हुन्छ, तर तलतिर तान्दाखेरि सामान चाहिँ घिर्नीको सहायताले माथितिर जान्छ। त्यसैले यसलाई हामी भन्न सक्छौँ दिशा परिवर्तन गरेर काम गर्न सहयोग पुग्छ भन्ने कुरा। भने अर्को तेस्रो काम भनेको चाहिँ थोरै बल लगाएर धेरै काम गर्न सकिन्छ भन्ने यसको चाहिँ तिनवटा उपयोगिताहरू छ। त्यसमध्ये यहाँ हेरौँ, अब चित्रमा देखाइरहेछ सरल यन्त्रले चाहिँ कामलाई कसरी सजिलो बनाउँछ भन्ने कुरा। यहाँ एउटा मान्छेले काठको मुढालाई चिर्न खोजिराखेको छ र चिर्न खोज्दाखेरि एउटा सरल यन्त्र बन्चरो प्रयोग गरेको छ र बन्चरोले यता माथिबाट यसले बल लगाउँछ अथवा यो हिर्काउँदाखेरि यसले माथि लगेर तल ढ्याममा हिर्काउँछ र हिर्काइसकेपछि यो काठ चाहिँ अब दुईतिर दुईटा फग्ल्याटामा चिरिन्छ। यसरी यसले सजिलो बनाउँछ भने काठलाई प्वाल पार्नको लागि यो रामो भन्ने एउटा अर्को सरल यन्त्र छ। यसले चाहिँ काठलाई हामीलाई भने भने साइजमा भने भने आकारमा चाहिँ यसले प्वाल खोपेर सजिलो बनाइदिन्छ, प्वाल खोप्नलाई मद्दत गर्छ। होइन भने काठमा चाहिँ अब हामीले चिमोटेर कहिले पनि प्वाल पार्न सकिँदैन, तर यो सानो एउटा सरल यन्त्र भयो भने त्यसको मद्दतबाट हामीलाई काम गर्न सजिलो बनाउँछ। यसरी कामलाई सजिलो बनाउने काम यसले गर्दो रहेछ। त्यस्तै सरल यन्त्रले कामलाई छिटो बनाउने काम गर्छ अथवा भनौँ थोरै बल लगाएर यसले चाहिँ काम छिटो गराइदिन्छ भन्ने कुरा हो। यसले समयको बचावट गर्ने काम गर्छ। जस्तो कि हामीले हातले लुगा सिउने हो भने लुगा सिउनलाई निकै टाइम लाग्छ, तर यो हाते कललाई प्रयोग गर्ने हो भने यो कल भनेको चाहिँ पाङ्रा र बिँड भन्ने अन्तर्गत पर्छ सरल यन्त्र। त्यसैले यसले सिउँदाखेरि चाहिँ हामीले एक घन्टामा हातले गर्ने के अरे सिउने लुगा यसले चाहिँ 2 मिनटमै सिलाइदिन्छ। यसरी कामलाई छिट्टो बनाउने काम यसले गर्छ। भने त्यस्तै अब किला ठोक्ने कुरा, किला ठोक्नको लागि हामीलाई ह्यामरको जरुरत पर्छ अथवा किला ओखेल्नको लागि पनि यसको यो दाँतले सजिलैसँग ओखेल्छ। तर हामीले यही काम चाहिँ यदि हातबाट मात्रै गर्ने हो भने किलालाई एक त भने जति साइजमा ठोक्न पनि सक्दैनौँ, किनभने हाम्रो बलै पुग्दैन त्यहाँसम्म, हात दुख्छ। र गाडिएको किला छ भने त्यसलाई ओखेल्न पर्यो भने हामीले जतिसुकै बल लगाए पनि त्यो ओखेलिँदैन। तर यसको सानो एउटा यो टुक्रोले यो हथौडाको प्रयोग गर्यो भने किला ओखेल्न पनि सकिन्छ र किलालाई ठोक्नलाई पनि सजिलैसँग सकिन्छ। यस्तो प्रकारको यन्त्रले चाहिँ हामीलाई छिट्टो काम गर्न मद्दत गर्छ। भने त्यस्तै अर्को छ यहाँ यो रेन्चु र के अरे नट र बोल्ट भन्ने होइन, नट, यसलाई नट भन्छ भने यसलाई चाहिँ बोल्ट भन्छ। यो नट बोल्ट भयो भने चाहिँ हामीले कुनै पनि दुईवटा कुराहरूलाई चाहिँ सजिलैसँग जोडेर राख्न सक्छौँ अथवा भने एकदमै बलियोसँग जोडेर राख्छौँ। जस्तो कि अब गाडीको चक्कामा चाहिँ यस्ता नट बोल्टहरू कसिएर राखेका हुन्छन् र यस्ता नट बोल्टहरू कस्नको लागि हामीलाई एकछिनमै सजिलो हुन्छ। तर त्यसलाई अब टाँस्ने कुरा गर्न थाल्यो भने अथवा हामीले समातेर बस्ने हो भने यस्तो बलियो यसले कसेको जस्तो चाहिँ कसेर बलियोसँग राख्नलाई हामी सक्दैनौँ। त्यसैले यसले काम चाहिँ छिट्टो बनाउँछ भन्न सकिन्छ। यस्ता सरल यन्त्रहरू छन्, जुनसुकै सरल यन्त्रले पनि कामलाई चाहिँ छिट्टो गर्न मद्दत गर्छ। त्यही कारणले गर्दा हामीले सरल यन्त्रलाई दैनिक जीवनमा प्रयोग गर्छौँ। र अर्को छ मैले भने जस्तै सरल यन्त्रलाई कामको दिशा परिवर्तन गरेर के अरे बलको दिशा परिवर्तन गरेर काम गर्न सहयोग गर्छ भन्न सकिन्छ। जसको लागि मैले अघि पनि देखाइसकेँ, यो एउटा घिर्नी छ। घिर्नीले चाहिँ के गर्दैछ त भन्दाखेरि यहाँ तलबाट सामानलाई माथितिर लाँदैछ, बल चाहिँ कता लगाएको छ, तलतिर लगाएको छ। यसरी बल तल लगाएर सामान चाहिँ माथितिर लाने काम यो बलको दिशा परिवर्तन गर्ने हो होइन। किनभने माथि लानलाई हामीले माथि तान्नु पर्थ्यो, तर तल तानेर हामीले सामान चाहिँ माथि लाँदैछौँ। त्यस्तै एकदमै गह्रौँ गह्रौँ सामग्रीहरूलाई पनि हामीले तलतिर तानेर माथितिर लैजाने कामहरू गर्छौँ। जस्तो कि अब कसैको घर बनाउनु छ भने तलको सामानहरूलाई चाहिँ माथि छतमा पुर्याउनु पर्दाखेरि पनि यस्तै घिर्नीको प्रयोग गरिन्छ। त्यस्तै अब यहाँ पनि लोडलाई चाहिँ यसरी तानिराखेको देखिन्छ। यहाँ चाहिँ दुईवटा घिर्नी प्रयोग गरेको छ, एउटा यता छ अर्को यता छ। एउटा यसलाई चाहिँ हामी अचल घिर्नी भन्छौँ र यसलाई चाहिँ चल घिर्नी भन्छौँ। यो चाहिँ सामान सँगसँगै तलमाथि गर्छ, यो चाहिँ सामान तलमाथि गरे पनि घिर्नी चाहिँ एकै ठाउँमा बसिरहन्छ। यो पनि घिर्नी एकै ठाउँमा बसिरहन्छ, यसलाई पनि हामी अचल घिर्नी भन्छौँ। यो घिर्नी चल्दैन, खालि घुम्छ मात्र एक ठाउँ बसेर। यो घिर्नी चाहिँ तलमाथि गर्छ, चल्छ, त्यसैले यसलाई चल घिर्नी भन्छौँ। र यो चाहिँ एकै ठाउँमा बसेर घुम्छ, त्यसैले यसलाई चाहिँ हामी अचल घिर्नी भन्छौँ। यसरी घिर्नीको मद्दतबाट यसरी तलको चिजलाई माथि लान सकिन्छ र अनि ठुला ठुला गह्रौँ सामग्रीहरूलाई चाहिँ माथि पुर्याउनु पर्दा बलको दिशा परिवर्तन गरेर तल तानेर हामी माथितिर लैजान सक्छौँ। यस्तो पो सरल यन्त्रको कामहरू। र अब आयो तिमीहरूको होमवर्कको कुराहरू। होमवर्कको क्वेसनहरू यहाँ छ, तिमीहरूले टिप्न सक्छौ अथवा तिमीहरूको मोबाइलमा स्क्रिनसट गर्न पनि सक्छौ है। एउटा प्रश्न छ, सरल यन्त्रका कामहरू के के हुन् भन्ने कुरा। सरल यन्त्रका कामहरू तिमीहरूले लेख्नु पर्यो। यो खासमा चाहिँ सरल यन्त्रको उपयोगिता भनेर लेख्दा पनि भयो, अथवा तिमीहरूले सरल यन्त्रको नामहरू लेखेर त्यसको के के काम हो भनेर लेखे पनि भयो है। यो दुईवटा ढङ्गबाट तिमीहरूले यसको उत्तर लेख्न सक्छौ। सरल यन्त्रका कामहरू चाहिँ दुईवटा ढङ्गबाट लेख्न सक्छौ। एउटा क्वेसन यो भयो। अर्को क्वेसन छ यहाँ, सरल यन्त्रहरूमध्ये यो अहिले हामीले पढेका सरल यन्त्र धेरैवटा छन्, त्यसमध्ये तिमीहरूले कुनै पाँचवटाको चित्र बनाउनु पर्यो। अहिले पढेका मध्ये कुनै पाँचवटा सरल यन्त्रको चित्र अथवा तिमीहरूको बुकबाट पाँचवटा चित्र बनाए पनि हुन्छ, अथवा तिमीहरूको भान्साबाट त्यस्ता प्रयोग गरिने कुनै पाँचवटा सरल यन्त्रको चित्र बनाए पनि हुन्छ। यसरी आज हामीले सिक्नुपर्ने कुराहरू यहीँ समाप्त गर्छौँ र तिमीहरूलाई अब केही सोध्नुपर्ने कुराहरू छ भनेदेखि चाहिँ